हामीले केही राई लिम्बू यो भनेर भनेका छौँ, गाली गरेका छौँ? छैनौँ नि।
होइन, आधुनिक नेपालको तपाईँको उत्पत्ति नै यी सबै जातिहरू मिलेरै बनाएको हो नि।
त्यो होइन नि, त्यो तरिका होइन। सबैको पृथ्वीनारायण शाहले के भनेको 4 जात 36 वर्णको फुलबारी हो भनेको छ।
पृथ्वीनारायण शाहको नेतृत्वमा बन्या हो यो साझा फुलबारी हो भने।
पहिला माटो जोगाओ साथी हो, मङ्गल साथी हो, तिमीहरू मङ्गल अर्गनाइजेसन माटो जोगियो भने त होला नि। कि तिमीहरूलाई कोकोल्यान्ड बनाउने इच्छा छ भने बनाऊ, मलाई मुख छाड्नुभन्दा तिमीहरू कोकोल्यान्ड बनाउनेमा छौ बनाऊ, मणिपुरदेखि लिएर आसामदेखि जोडेर बनाऊ। भारत पनि चुप लागेर कानमा तेल हालेर बस्दैन होला, बुझिसक्यो। कोसँग पङ्गा लिँदैछौ, कहाँ बसेर पङ्गा लिँदैछौ?
तपाईँले यो सरकार चाहिँ पश्चिमाहरूको डिजाइनमा बन्यो, जेनजीहरूलाई प्रयोग गरेर पश्चिमाहरूले का तपाईँको शब्दावलीलाई सापट लिने हो भने चाहिँ एजेन्टहरूले यो आन्दोलनलाई कब्जा गरे भनेर तपाईँले भन्नुभयो होइन।
एजेन्टहरूले हो,
अब चाहिँ यो जुन सिंहदरबार जल्यो, सारा चाहिँ हाम्रा भौतिक संरचनाहरू जल्दाखेरि हाम्रो अपेक्षा गरिएको हाम्रो आफ्नो सुरक्षा फौज चाहिँ सबभन्दा चाहिँ अपेक्षा गरिएको नेपाली सेना छ नि, त्यसको भूमिका चाहिँ कस्तो लाग्यो तपाईँलाई?
जर स्वराजको पैसा हो, जर स्वराजको पैसा हो। अनि नेपाली सेनाले पनि, अब नेपाली सेनालाई पनि म एउटा कुरा के भन्छु भने आर्मी चिफलाई खास गरेर होइन, तपाईँहरूको भित्र के छ मलाई थाहा छैन होइन।
उहाँले चाहे बचाउँथ्यो नि त।
यो देश बनाएको दुईटाले हो, एउटा राजा पृथ्वीनारायण, बडा महाराज पृथ्वीनारायण शाहले उहाँले खडा गरेको लिगेसी बोकेको तपाईँहरू सेना हो होइन। तपाईँहरूले पनि अब अगाडि बसेर देश बचाउन सक्नु हुँदैन भने नि तपाईँहरू कसको सेना हुन खोजेको त्यो मलाई थाहा छैन।